अब यो सबै थाहा भएकै हो, हामी एटलिस्ट 3 इयर्स भइसक्यौँ यो सालसँग। We are well equipped and we are well experienced भनौँ न, होइन? योपालि चाहिँ हामी एकदम तयारीसँग गएको छौँ। We have a very positive attitude this year, होइन? हामी जितेर आउने एकदम कोसिस गर्छौँ।
कुन कुन स्कुल छ योपालि कम्बाइन्ड चाहिँ? अन्य स्कुल्सहरू पनि हामीले देखेको थियौँ, ल्युजबाट सायद 14 स्टुडेन्ट्स।
13।
13। अनि अन्य दुईवटा स्कुल पनि छ जहाँबाट चाहिँ पाँच पाँचजना स्टुडेन्ट्सहरू छ। यो अलिक बताइदिनुहोस्। कम्बिनेसन भन्दा अलिकति एउटा कन्फ्युजिङ भयो। लास्ट इयर त ल्युज इङ्ग्लिस स्कुलले मात्रै रिप्रेजेन्ट गरेको थियो एन्टायर स्टेटलाई।
हजुर।
योपालिको के छ, कम्बिनेसनमा कुन कुन स्कुलहरू छ, यो अलिकति ब्रिफ।
यो खासै हाम्रो कालिम्पोङमा टुर्नामेन्ट CISCE हाम्रो वेस्ट बेङ्गल र नर्थ इस्टको लागि टुर्नामेन्ट भएको थियो। यसमा चाहिँ योपालि चाहिँ सेलेक्सन गरेको थियो, सेलेक्सन कमिटी बसेर सेलेक्ट गरेको थियो। पहिलाको साल चाहिँ the winning team चाहिँ रिप्रेजेन्ट गर्ने गर्थ्यो, तर योपालि चाहिँ सेलेक्सन कमिटीले टिम चाहिँ छनौट गरेको थियो। त्यसमा हाम्रो 13 जना नानीहरू र अन्य स्कुलबाट सप्तश्री र ग्रिनल्यान्डबाट पाँच पाँचजना।
है। र 2022 अनि 2023मा पनि पार्टिसिपेट गरेको थियो, त्यसमा रिजल्टहरू के कस्तो छ र योपालिको यो कम्बाइन्ड टिममा कस्तो एक्सपेक्टेसन राख्नुभएको छ?
फर्स्ट इयर हामी जाँदाखेरि हामी अनएक्सपिरियन्स थियौँ। अब हाम्रो इन्डोर बल्सहरूले खेल्नुपर्छ भन्ने थाहा थिएन। त्यसमा हामी क्वालिफाई पनि हुन सकेको थिएनौँ र तर हाम्रो नानीहरूले एकदम रिप्रेजेन्ट राम्रै गरेको थियो। त्यसमा एकजना नानी सेलेक्ट पनि भएको थियो, भावना तामाङ। लास्ट इयर चाहिँ हाम्रो नानीहरूले second runner up all over India भएको थियो। त्यसमा चाहिँ हाम्रो दुईजना नानी सेलेक्ट भएको थियो। त्यसमा अतुल्य प्रधान र मञ्जुश्री तामाङ चाहिँ SGFI game चाहिँ रिप्रेजेन्ट गरेको।
योपालि कम्बाइन्ड जाँदाखेरि तपाईँहरूको सेटिस्फ्याक्सन छ कि छैन, लाइक प्रिभियस इयर?
यस, हामी एज अ टिम होल हेर्दाखेरि we are very much satisfied, किनभने राम्रो राम्रो प्लेयर्सहरू छानेको छ। तर अब यसलाई कम्बाइन गर्नु चाहिँ अब हामी एज अ अफिसियल्सहरूलाई चाहिँ अलिक साह्रो पऱ्यो, किनभने नानीहरूलाई सँगै ल्याउनु पऱ्यो, होइन? त्यसमा चाहिँ अब अलिकति च्यालेन्जेस चाहिँ थियो, तर we are satisfied with what they have done.
No, this time also our children did well in Kalimpong, and 13 of them were selected for two teams to represent West Bengal and Northeast region, and they'll be going down to Tamil Nadu. Last year they did very well, as the coach Mr. Anand mentioned before, that two students were selected, and they again had to go to Bhubaneswar to play in the month of December last year, and there also they performed well. So as far as the games are concerned, I am very, very satisfied. We are very happy that it is a pride for us that they are doing very well in volleyball, and it is an encouragement to all the students, not only girls but the boys also, and they all should come up for the games, different types of games. Especially our boys are lagging behind in our activities, in the games and all that. So they must come up and they must participate in all different games and try to participate in this type of tournaments. So I wish all of them best of luck for their tournament in South.